ल हेलो नमस्ते everyone, welcome back to the new video. So आज चाहिँ मैले अब भित्र क्याम्पभित्र आएको डे वानको इङ्ग्लिसको सोलुसन लिएर आएको छु है। अब D2A चाहिँ होइन है, केटाहरूले भनेअनुसार मैले चाहिँ यो सेटलाई मोडेललाई बनाएको छु। सो अन्तिमसम्म चाहिँ हेर अनि के के डिफ्रेन्ट रहेछ है, कतिको के के चेन्ज भएको छ भनेर चाहिँ डिटेलमा बुझ्नेछ। अनि मैले गरेको स्टाइलहरू चाहिँ तिमीले फलो गर्न सक्छौ है, किनकि मैले लास्ट टाइममा चाहिँ आफ्नो यस्तो तरिकाले यस्तो टिप्सहरूले चाहिँ मैले आफ्नो बेस्ट पर्फर्मेन्स चाहिँ दिन सफल भएको थिएँ, इम्प्रुभमेन्ट चाहिँ ल्याएको थिएँ है। सो क्वेसन नम्बर वानमा चाहिँ के भन्छ भन्दाखेरि अब सुरुमा चाहिँ तिमीले नाम र डिस्क नम्बर चाहिँ लेख्न नभुल है। बारम्बार मैले प्रत्येक भिडियोमा चाहिँ भनेको छु, मैले प्रत्येक भिडियोमा भन्न छुट्टा छैन भने पनि भने तिमीले चाहिँ भित्र गएर पक्का भुल्नु चाहिँ भएन। र लास्ट टाइम चाहिँ डे थ्रीमा जसमा चाहिँ म्याथको टेस्ट भएको थियो, त्यसमा चाहिँ एकजना भाइले नेम चाहिँ लेख्न छुटेको थियो, त्यो भएको कारणले गर्दा त्यो भाइ चाहिँ डिस्क्वालिफाई भएको थियो। त्यस्तो चाहिँ गर्नु भएन, तिमीले मेन क्वेसन पाउने बित्तिकै तिमीले नेम र डिस्क नम्बर चाहिँ लेख्न पर्यो। अब which words comes before bread भनेको छ, सर्कल भनेपछि बिआरई छ यहाँ हो, बिआरइएके छ हो, एबिसिडी भन्दा त के पछाडि आउँछ हो, के परेन। अनि बिआरइएटी भन्ने बित्तिकै अब डी अगाडि छ भने टी पनि परेन हो, ब्रेक पनि परेन, ब्रेड पनि परेन, ब्रेक र ब्रिथ पनि परेछ, परेन है। अब अर्को कुन छ, बिआरई, बिआरआई यो झन् पर्दै परेन है। अब तिमीले मिल्नेलाई भन्दा पनि नमिल्नेलाई गर्दाखेरि चाहिँ अल्फाबेटिकल अर्डरमा चाहिँ मिल्ने चाहिँ सही हुन्छ। भनेपछि बिआरओ भनेको त धेरै पछाडिको भयो होइन। अब बिआरएएनसिएच, बिआरई भनेपछि एएन, एएन छ यहाँ, एभी छ भनेपछि ए सुरुमा आउँछ अनि भी छ भनेपछि भी पछि ब्रेड आउँछ भनेपछि हाम्रो के हो त, ब्रेड चाहिँ हाम्रो एन्सर। अब हामीले के गर्नु पर्यो, यहाँ सर्कल भनेपछि सर्कल गरिदिनु पर्यो है। अब दुईमा fill in the blank with the missing word भनेको छ, she a letter to her friend yesterday भनेको छ। अब तिमीले चाहिँ के गर्नु, यहाँ मिल्ने वर्ड चाहिँ भर्नु पर्यो। जस्तै तिम्रो she wrote a letter भए पनि भयो, सी गेभ अ लेटर। अब यस्टरडे भन्ने बित्तिकै पास्टमा हुने भयो। जस्तै तिमीले चाहिँ के गर्नु पर्यो त, रोट, राइटको भर्ब टू के हुन्छ, रोट हुन्छ। Wrote a letter to her friend yesterday. Question number 3 मा जाऊँ, write the correct plural of mouse भनेको छ। अब माउसको प्लुरल के हुन्छ त, माइस हुन्छ भनेपछि तिमीले पक्का माइस लेख्न पर्यो यहाँ। अब write the correct form of verb only, he has verb only भनेको छ यहाँ। भर्ब ओन्ली मात्रै भनेपछि भर्ब मात्रै लेख्न पर्यो। He has, has पछि के हुन्छ, जहिले पनि have has had plus verb 3 हुन्छ भनेपछि गोको भर्ब 3 के हो, गन हो भनेपछि गन लेखिदिनु पर्यो। अब क्वेसन नम्बर 5 मा write the correct plural of leaf, LEAF है। लिफको के हुन्छ, अब म्याथमा पनि पढी पढी केटाहरू अब जानिसकेको छ कि LEAVES हुन्छ है। अब क्वेसन नम्बर 6 मा which is not part of the set underline भनेको छ। अब apple, banana, grapes, orange, potato, mango. अब सबै चाहिँ यहाँ हेर फ्रुटको नाम भयो, अनि पोट्याटो भनेको फ्रुटमा पर्छ त पर्दैन भनेपछि हामीले यसलाई अन्डरलाइन गरिदिनु पर्यो। इन्स्ट्रक्सन चाहिँ बुझ्नु पर्यो है। अब यस्तोमा अलिकति झुक्यान खालको दिन्छ, तिम्रो चाहिँ यस्तो not part of the सेटमा पनि अलिकति मेन ध्यान देऊ। अब question number 7, which words come in the third place in alphabetical order भनेपछि यहाँ पनि अल्फाबेटिकल अर्डर थियो, यहाँ पनि आयो। ओ यहाँ फेरि के हुन्छ त हाम्रो सुरुमा हेरौँ, बिए छ यहाँ, बिए छैन हो, सबै बिई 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 छ भनेपछि ए यहाँ छ, एन यहाँ छ, एन यहाँ छ, एस यहाँ छ, ए यहाँ छ, ए यहाँ छ भनेपछि तिनवटा ए आएको भयो। बिइए सी, सी सुरुमा हुन्छ कि टी हुन्छ कि एन हुन्छ भनेपछि सी एक नम्बरमा यो आयो हो। अब बिइएन, बिइएटी, केएलएमएन, ओपिक्युआरएसटी भनेपछि दुई नम्बरमा यो आयो अनि तिन नम्बरमा यो आयो भनेपछि तिन नम्बरमा कुन पर्यो त, बिइएटी भनेपछि यसलाई के गर्नु पर्यो, सर्कल। यहाँ केही नभनेको which word भनेछ नि त, केही नभनेको बेला सर्कल, केही नभनेको बेला which word भन्ने बित्तिकै हामीले सर्कल गरिदिने। अब क्वेसन नम्बर 8 मा rewrite the date with correct punctuation mark भनेको छ। अब मन्डेको एम ठुलो हुने भयो, मार्चको पनि ठुलो हुने भयो, 4 2024 है। यसलाई कसरी लेख्ने त, सुरुमा हाम्रो मन्डेको एम ठुलो, MONDAY Monday, कमा हुन्छ यहाँ, अनि मार्च MARCH March 4 अनि कमा 2024। अब म्याक्सिमम् डेटहरू लेख्दा चाहिँ यसरी लेखिन्छ। यदि तिमीहरूले बुझेन भने त्यो भिडियो चाहिँ डिटेलमा युट्युबमा खोजेर पनि हेर्न सक्छ है। अब क्वेसन नम्बर 9 मा चाहिँ which is not part of the set भनेको छ, अन्डरलाइन। अब tiger, lion, cat, elephant, dog, cheetah भनेछ। अब तिमीले चाहिँ यहाँ सबै चाहिँ एनिमलको नाम हो। यहाँ चाहिँ के गर्नु पर्यो, अलि लार्जतिर जानु पर्यो भनेपछि एलिफेन्ट चाहिँ अलिक सबभन्दा ठुलो हुन्छ भनेपछि हामीले के गर्नु पर्यो, एलिफेन्टलाई अन्डरलाइन गरिदिनु पर्यो, किनकि यहाँ अन्डर भनेको छ नि त होइन, अन्डरलाइन भनेको छ। अब question number 10, change the word into adjective beauty. अब ब्युटीलाई चाहिँ के गर्नु पर्यो, एडजेक्टिभ बनाउनु पर्यो। अब एडजेक्टिभ बनाउनको लागि के गर्नुपर्छ हामीले, जस्तै ब्युटी भनेको के हो त है, ब्युटीलाई अब के गर्ने हामीले एडजेक्टिभ बनाउने। एडजेक्टिभ भनेको के हो, नाउन र प्रोनाउनलाई रिप्रेजेन्ट गर्ने अथवा नाउन र प्रोनाउनको विशेषता जनाउने। भनेपछि अब हामीले के गर्नु पर्यो त, ब्युटिफुल बनाइदिनु पर्यो, BEAUTIFUL। अब ब्युटिफुल भनेको अब नाउन अथवा प्रोनाउनलाई रिप्रेजेन्ट गर्छ नि त होइन, he she is beautiful. अब जस्तै सीता is beautiful भने सीतालाई रिप्रेजेन्ट गर्यो, त्यो भएको कारणले गर्दा ब्युटीलाई ब्युटिफुल बनाइदिउँ। अब question number 11, circle the missing punctuation mark and capital letter in this sentence भनेछ। अब सर्कल गर्ने भनेपछि सर्कल the missing भनेपछि अब सुरुमा हाम्रो एमा मिसिङ भयो भनेपछि माईलाई सर्कल गरिदियो, गोइङ टु पोखरा भनेपछि पोखरालाई सर्कल गरिदियो। अब अरू त लास्टमा अब हाम्रो जुन पनि भयो, किनकि जुन पनि क्यापिटल हुन्छ। अनि फुल स्टप चाहिँ छ, फुल स्टपलाई परेन। अब त्यसै गरी question number 12, write the word class of honesty, example verb, noun, etc. अब अनेस्टी भनेको के हो त हाम्रो नाउन हो, यसरी चाहिँ तिमीले थाहा पाउनु पऱ्यो है। अब त्यसै गरी जाऊँ क्वेसन नम्बर 13 मा, write the 5 letters word beginning with R a place of worship भनेपछि अब 5 लेटरको चाहिँ एउटा वर्ड लेख्नु पऱ्यो। यो चाहिँ अलिकति चेन्जेस है, वेबसाइटमा नभएको भन्दा अलिकति चेन्जेस छ, त्यो भएको कारणले गर्दा अब प्लेस वर्सिप गर्ने पूजा गर्ने ठाउँ के हो त, 5 लेटरको रिभर, अथवा तिमीलाई अझ त्यस्तो वर्सिप गर्ने खालको त्यस्तो 5वटा लेटरको चाहिँ त्यस्तो नाम छ भने त्यो लेख्दा नि हुन्छ है। अब क्वेसन नम्बर 14 मा write the correct simple past form of bring. अब ब्रिङ भनेको चाहिँ एउटा भर्ब भयो। अब यसलाई चाहिँ हामीले सिम्पल पास्ट भनेको पास्टमा लेख्नु पर्यो, भनेको त के हुन्छ हाम्रो ब्राउड, BROUGHT है। यस्तो यस्तो खालको तिमीले भर्बहरूलाई पनि कोही कोहीलाई अब जस्तै गोको वेन्ट हुन्छ होइन, त्यस्तो त्यस्तो खालको भर्बहरूलाई पनि तिमीले याद गर्नु पर्यो। अब question number 15, choose the correct words needing capital letter. Mister John went to France in April भनेपछि चुज भन्ने बित्तिकै अब यो चाहिँ खास उतापट्टि हुनुपर्ने है, जस्तै Mister John went to FRANCE in APRIL भनेपछि मिस्टरलाई अगाडि गरिदिनु पर्यो, जोनलाई पनि हामीले सर्कल गरिदिनु पर्यो, फ्रान्स पनि क्यापिटलमा हुन्छ अनि अप्रिल पनि क्यापिटलमा हुन्छ, यो चाहिँ गर्नु पर्यो। अब त्यसै गरी अब हामीले के गर्यौँ त, प्यासेज गऱ्यौँ। Read the question, read the passage and answer the question below, write one word answer भनेको छ है। एउटा वर्डमा चाहिँ तिमीले एन्सर लेख्नु पर्यो। Our country has many beautiful places. One of the most popular destinations in Chitwan National Park. It is famous for wildlife such as rhinos, tigers and elephants भनेछ। Where is Chitwan National Park located भनेछ। अब चितवन नेसनल पार्क भनेपछि चितवनमै पर्ने भयो भनेपछि CHITWAN लेख्नु पर्यो है। लेख्ने बेला पनि तिमीले क्यापिटलमा पनि बिग्रिन सक्छ, त्यसमा पनि ध्यान दिनु पर्यो है। अब 17 मा what animal is famous in Chitwan National Park भनेपछि वाट एउटा भनेछ नि त यहाँ, अनि हामीलाई वान वर्ड भनेछ। एउटा भनेपछि कि तिमीले राइनोज लेख्न पर्यो कि टाइगर्स लेख्न पर्यो कि एलिफेन्ट्स भनेपछि अब तिमीले के गर्नु पर्यो त, जस्तै मैले एउटा टाइगर्स लेख्थेँ, TIGERS है। अब त्यसै गरी 18 मा what is the park famous for भनेछ। फेमस फर के हो, वाइल्ड लाइफ हो। अब हामीले WILDLIFE लेखिदिने है। क्वेसन तिमीले चाहिँ प्यासेज चाहिँ राम्रोसँग पढेको हुनु पर्यो। अब 19 मा which is not part of the set put through the line भनेछ। पुट थ्रो the line भनेको तिम्रो बिचबाट काटिदिनु पर्यो।
Which is not part of the sentence भनेको write, sing, dance, play, pencil, run. Write भनेको लेख्नु, सिङ भनेको नाच्नु, सरी सिङ भनेको गाउनु, डान्स भनेको नाच्नु, प्ले भनेको बजाउनु, रन भनेको कुद्नु। अब तिम्रो पेन्सिल भनेको के हो? पेन्सिल त्यो भनेपछि तिमीले के गर्नु पर्छ त? अड भनेपछि तिम्रो यसलाई चाहिँ टक्क बिचमा काटिदिनु पर्यो। अब क्वेसन नम्बर 20 लास्ट है, the plural of foot भनेपछि अब प्लुरलको फुटको के हुन्छ? एफइइटी हुन्छ, फिट हुन्छ है। अनलाइन क्लासको लागि यो नम्बरमा कन्ट्याक्ट गर्न सक्छ है, जोइन नगरेको भइहाल्यो। सो thanks for watching है। आजको भिडियो चाहिँ यति नै छ। पक्कै पनि अलिकति चाहिँ हेल्पफुल भयो होला। त्यति साह्रो चेन्जेस चाहिँ छैन, अलिकति चेन्ज भएको भनेको यो है, अलिकति धेरै चाहिँ अल्फाबेटिकल अर्डर पनि एउटा दुइटा दिएको छ। अनि मेन इम्पोर्टेन्ट भनेको तिमीहरूको के भयो त, डिस्क नम्बर र नाम चाहिँ लेख्न पर्ने, छुटाउनु भएन। जस्तै मैले छुटाएर छु SURESH RASKOTI अनि डिस्क नम्बर चाहिँ मेरो 3। ल, thanks for watching, see you next video, bye.